चाहिँ दौडिनु भयो के। अनि अब त्यो टिप्पर एक त स्पिड हुर्काएर आउँछन् टिप्परहरू, हेर्नु होइन।
धेरै समयदेखि अरूको दुःखमा सहायता गर्दै आएकी गिबिना मगर आज आएर बिहे गरेको केही दिन पनि नबित्दै आफ्नो प्रिय आमाको आकस्मात निधनको कारण अरूको आँसु पुछ्ने गिबिना मगर आफै दर्दनाक दुःखमा परेर दुःखको आँसुमा डुबेकी छिन्।
मेरो सबै खुसीहरू लैजा भगवान्, मेरो मम्मी र बाबालाई, मेरो मम्मी र बाबालाई फिर्ता ल्याइदे, फिर्ता ल्याइदे, फिर्ता ल्याइदे मेरो।
बलियो बनाउनुपर्छ, आफूले आफूलाई सम्हाल्नुपर्छ। मैले भोगेर आइसकेँ, मैले गुमाएर पनि आइसकेँ, होइन? जानै छ, जानै हुन्छ भने पनि आफ्नो समयमा जानुपर्छ। आफूले आफूलाई
जानुहुन्न, जानुहुन्न, जानुहुन्न,
केही पनि हुन्न, भए पनि हरेक परिस्थिति।
हालैमा खुसीको साथमा धुमधामसँग बिहे भएकी थिइन् गिबिना मगरको। तर अचानक आज आएर जेब्रा क्रसिङमा क्रस गर्दै गर्दा एमडीको पुलनिर ठुलो टिप्परले उनको आमालाई हानेको भनेर गिबिना मगरले आफै बताएकी छिन्। अनि उनको आमालाई चाहिँ मणिपाल हस्पिटलमा आइसियुमा राखेको कुरा पनि उनले भनेकी छिन्। अनि सबैले उनको आमाको स्वास्थ्यको लागि अनि उनको आमालाई चाहिँ केही पनि नहोस् भनेर प्रेयर गरिदिने भनेर उनले निवेदन पनि टक्राएकी छिन्।
मम्मीको चाहिँ एक्कासी एक्सिडेन्ट भएर उहाँको पुरै बाटैभरि रगतै रगत छ, होसमा छैन भन्दै चाहिँ त्यो सत्य हो कि के हो त्यो त थाहा भएन। तर प्लिज भगवान्सँग प्रे गरिदिनु, सबैजनाको प्रेले केही हुँदैन कि, प्लिज प्रे चाहिँ गरिदिनुहोस् भगवान्सँग, प्लिज प्लिज सबैजनाले। मणिपाल हस्पिटलमा लानुभएको रहेछ, मम्मी आइसियुमा हुनुहुन्छ है। अब हजुर सबैजनाको प्रेले I hope, एमडीको पुलनिर ठुलो टिप्परले हानेको भनेको छ भाइले चाहिँ, तर मलाई जहाँसम्म लाग्छ सायद भगवान् मेरो साथमा हुनुहुन्छ, मम्मीलाई केही पनि भएको छैन।
अब विभिन्न सोसियल मिडियाहरूमा अनि न्युजहरूमा कतिले भन्दैछन् कि गिबिना मगरको आमाको चाहिँ त्यो घटनास्थलमा नै स्पट डेथ भएको थियो भनेर, अनि कतिले चाहिँ भन्दैछ कि हस्पिटलमा आएर चाहिँ उसको डेथ भएको छ भनेर। अब खासमा साँचो खबर चाहिँ के हो अनि यथार्थिक कुरा चाहिँ के हो भनेर यदि कसैलाई हजुरहरूलाई थाहा छ भनेदेखिलाई हजुरहरूले कमेन्टमा बताइदिनु होला, ताकि सबैजनालाई यो कुराको बारेमा विदित हुनेछ।